अनि यहाँको भ्यू देख्न सक्नुहुनेछ तपाईँहरूले, बब्बाल देखिरहेको छ है। सो हेलो जी, गुड मर्निङ है। अहिले भने म यो बुढा नीलकण्ठ जाने हाइवेतिर छु है। Welcome back again my YouTube channel है। सबैजनालाई आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अब गाडी यसो धुलो टकटक्याउँ, त्यसपछि लागौँ है। र सधैँ चाहिँ तपाईँहरूलाई है भिडियोको इन्डमा चाहिँ तपाईँहरूलाई है इन्कम के कस्तो कस्तो दिन भयो यताउता सबै भन्ने गर्थ्यो भने सो आज पनि सेम रहेको छ है त। आज म अब यहाँबाट लागिसकेको छ फर्स्ट राइड उठाउनको लागि है। फर्स्ट राइड चाहिँ लागिसकेको छ भने 24 किलोमिटरको छ है त। यहाँ माथि बुढा नीलकण्ठ माथि यो विपासना मेडिटेसन सेन्टरबाट उता के भन्छ यो भक्तपुर, श्यामासिंह भक्तपुर बस स्टेसनतिर पुग्नुपर्ने छ भने किलोमिटर रहेको छ 24 किलोमिटर है। समय भने ठ्याक्कै 50 मिनट जति लाग्नेछ है। अब के कस्तो हुने रहेछ तपाईँलाई फुल अपडेट दिनेछु, हेर्दै गर्नु होला है त। माथि माथि त अझै बादल पो लागिरहेछ त हौ। ओ त्यो जङ्गलको बिचतिर पुग्नुपर्ने जस्तो लागेको थियो है लिनको लागि चाहिँ। उकालो चाहिँ डेन्जर उकालो छ हौ, मामा। अल राइट एभ्री वान है, अहिले म ठ्याक्कै भक्तपुरतिर आइपुगेँ। भक्तपुर दरबार स्क्वायरभित्रै हो हुन चाहिँ मन्दिरहरू देख्न सक्नुहुनेछ तपाईँले। अब यहाँबाट निस्किँदैछु, गुम्बाको आनीहरूलाई छोडिसकेँ मैले यहाँ है। अनि अब यहाँबाट निस्किँदैछु म। टक्कले बाजेहरू गफ गर्दै पत्रिका पढ्दै होइन। ल कमल विनायकको यो काँचो इँटा है, यो चाहिँ बनाइरहेको ठाउँहरू। र म चाहिँ कमल विनायकतिरै दौडिरहेको छु है। एउटा टिप लागेको थियो यहाँबाट। मान्छे चाहिँ यहाँ अगाडिबाट उता मुलपानी मिलन चोकतिर जानुपर्ने छ है। 500 समथिङको राइड छ भने अब हेरौँ टाइम के कति लाग्ने रहेछ है। हेरौँ, दौडिँदैछु है। अनि यो भक्तपुरको मौसम है, यो चाहिँ मर्निङको। गाह्रो छ काम गर्नलाई, गाह्रो छ, निकै नै गाह्रो छ है। पैसा छाप्न कहाँ सजिलो छ र हौ है, पैसा कमाउन कहाँ सजिलो छ र त्यति साह्रो है। यो पैसाले गर्नु पर्यो जिन्दगीमा यार। अब लोकेसन त यहाँनिर मास्तिर जस्तो लागेको थियो, कता हो कता खै। म त इँटा भट्टाभित्र फन्ती पो घुमिरहेको छु त हौ साथी हो, फन्ती त घुमिरहेको छु है। ल अहिले फेरि म मिलन चोकतिर जाँदैछु है त। अघिको टिप ल्याएर छोडियो यहाँ मासतिर है, उता भक्तपुरबाट यहाँ माथि छोडिसक्यो। लोकेसन चाहिँ उहाँहरूले मिलन चोक हाल्नु भएको रहेछ, तर मिलन चोक होइन रहेछ, यहाँबाट भित्रतिर थियो है नि। अनि अर्को टिप लागेको छ यहाँबाट अब मिलन चोक। ल अहिले म ठ्याक्कै चाँगाथलीतिर आइपुगेँ है। चाँगाथली महालक्ष्मी नगरपालिका वडा नम्बर 7 भन्ने ठाउँतिर छु है। यहाँतिर एकदम गर्मी भनेको यार, गाडीभित्र बस्नै सकिनँ कि, पछाडि त पसिनाले झ्यापझ्याप्ती त्यो पानी पखाएको जसरी भिज्छ भनेको यार। थेट बाहिर यस्तो चिसो चिसो हावा चले पनि भित्र यस्तो गर्मी हुन्छ कि, यस्तो गर्मी हुन्छ कि है, छालै जाने तरिकाले गर्मी हुन्छ। र योभन्दा अगाडि दुई राइडको चाहिँ देखाउन सकिएन तपाईँहरूलाई, माफ गरिदिनु होला है। यस्तै छ, अब लाग्नुपर्ने हुन्छ है, बसेर काम छैन, फटाफट टिप हान्नुपर्छ है, काम गर्नु पर्यो है। है त ल। ल अहिले अर्को टिप लागिसकेको छ त, 600 रुपिसको टिप लागिसकेको छ। यो चाहिँ जानुपर्ने गङ्गबु बस स्टेसनतिर जानुपर्ने छ। यहाँ माथि यो भाटभटेनी छेउतिरबाट लिनको लागि दौडिँदैछु है। लागिहाल्यो कि त्यहाँ बस्दा बस्दै फुलमा हावा खाइरहेको थिएँ है, एकदम च्याप्पै लागिहाल्यो। अहिले ठ्याक्कै समय भनेको 12 बजेर 5-10 मिनट गएको छ है। एन्ड आज के अरे अहिलेसम्म चाहिँ 2500 भन्दा कमाएको छैन है मैले है, 2500 भन्दा धेरै हानेको छैन। अब चाहिँ हान्नुपर्ने हुन्छ फटाफट है। अब बेलुका 7-8 बजीसम्म त कमाउनुपर्छ झ्यापै लाएर।
अब जस्तो पायो त्यस्तो टिप हान्ने हो कि है। यो किलोमिटरको हिसाबले यति भएन उति भएन भनेर बस्यो भने त हामीले दिनभरिमा पैसै कमाउँदैन कि यो चिजले है। त्यही भएर चाहिँ है यहाँ एकदम हाइटी दाइ हुनुहुँदो रहेछ कि, एकदमै है। 7 फिट त उहाँको हाइटै रहेछ नि। म त छक्क परेँ कि लिन जाँदा त म आफै तर्सेको कि अब कति अर्को मान्छे हो भनेर है। 7 फिट अर्को रहेछ कि उहाँको हाइट चाहिँ नि। For the first time देखेको है यस्तो मान्छे। ल यहाँ 600 रुपियाँको टिप पनि छोडिसकेँ मैले है। अब यहाँबाट हल्का मासतिर जान्छु म। बिजोग रमाइलो छ नि है। जाम पनि त्यस्तै भयो, आउँदा आउँदा टाइम पनि त्यस्तै लाग्यो कि फेरि जाम भएपछि त्यस्तै त हो। थियो है। यहाँबाट भक्तपुरतिरै जाने होइन, 600 रुपियाँको टिप थियो, भक्तपुरतिर जानुपर्ने रे। मान्छे अब यहाँ माथि सामाखुसी चोकतिर छु भन्दै हुनुहुन्थ्यो, म छु यहाँ गङ्गापुर चोकमा, एक स्टेप तल र माथि छु है। अब हेरौँ, उठाएर दौडिहाल्नु पऱ्यो, यो चाहिँ धेरै किलोमिटर छ यो त फेरि। अब अघि भने जस्तै छोड्नु हुँदैन भनेर उठाइहालेको हो नि त होइन। यस्तै छ, त्यही त बिजीको बिजी, समय मिल्दैन, के गर्नु होइन। ल अब दौडिँदैछु है त। अहिले ठ्याक्कै यो भक्तपुर क्यान्सर हस्पिटलतिर आइपुगेको थिएँ है। र सामाखुसीबाट चाहिँ खासमा यो आर्मी स्कुलमा छोडेको थिएँ कि है, यहाँ पछाडि आर्मी स्कुलमा छोडेको थियो। अनि खाली खाली चाहिँ यहाँ क्यान्सर हस्पिटलमा टक्क आइपुगेको थिएँ यो भक्तपुरमा। अनि यहाँबाट चाहिँ अब अर्को राइड लागिसकेको छ उता, के भन्छ यो सिन्धामङ्गलतर्फ जाने टिप लागिसकेको छ। अब उठाएर हिँडिहाल्नु पर्ने हुन्छ है, बसेर काम छैन, फटाफट हान्नु पऱ्यो नि त है। अब यो त भक्तपुर साइडमा पानी पनि परिरहेछ, तैपनि यस्तो गर्मी भइरहेछ कि, यस्तो गर्मी भइरहेछ कि है। सो के भन्ने है त। ल ए अगाडितिर हुनुहुन्छ मान्छे है। ठ्याक्कै तिलगङ्गातिर छोडिसकेँ मैले है, तिलगङ्गा यो आँखा हस्पिटलमा छोडिसकेँ। यो थियो भने 450 रुपियाँको टिप थियो भने अब यो पनि सकिसकेको छ। अब नेक्स्ट राइड लागिसकेको छ यहाँबाट है। यो चाहिँ 350 रुपियाँको टिप छ त बालकोटतर्फ जाने है, बालकोटतर्फ जाने टिप छ। ल अब यहाँ खाजा नास्ता पनि खाइयो है, भर्खरै खाजा नास्ता पनि खाइयो यहाँ पसलटारतिर बसेर है। टक्क उताबाट 350 रुपियाँको टिप ल्यायो, त्यहाँ छोड्यो, छोडेपछि खाजाहरू खायो, खाजाहरू खाएपछि अब यहाँ अर्को टिप लागेको छ है त, यहाँ 400 समथिङको टिप छ। यो चाहिँ पुग्नुपर्ने चाहिँ उता सुकेधाराभित्र है, सुकेधाराभित्रतिर जानु छ यो टिप लगेर चाहिँ। अब त्यही हो, हेर्दै गर्नु होला अब के कस्तो अवस्था आउने रहेछ है। अहिले पनि समय लगभग 4:30-5 बज्न लागिसक्यो है। हेरौँ के गर्दैछु है। ल अहिले भने म यता यो ज्योतिनगर भन्ने ठाउँतिर छु है। उता कौशलटारबाट यहाँ ल्याएर छोडेँ, 450 रुपियाँको रहेछ है यो टिप चाहिँ। मैले चाहिँ 400 सम्झिरहेको थिएँ, बट I'm रङ है, म रङ रहेछु। 450को टिप रहेछ। अब अर्को टिप लागेको छ है यहाँ माथिबाट उता के भन्छ यो दक्षिणकाली नगरपालिका यो किर्तिपुर माथि जङ्गलको छेउतिर पुग्ने टिप लागेको छ है त्यो चाहिँ। अब 779 समथिङको जस्तो लागेको थियो है। अब let's see के कस्तो हुने रहेछ। अब जाँदा जाँदा त रातै पर्ला सायद है। सो हेरौँ के कस्तो हुने रहेछ। अब जाम पनि स्टार्ट भयो नि त, त्यही भएर चाहिँ अलिक टाइम लाग्छ जस्तो लाग्यो कि, अनि त्यही भएर चाहिँ है त। ल लोकेसनमा पुगिसकेँ म, हेर्दै गर्नु होला। होइन, ड्राइभरको जिन्दगी कहाँ सजिलो छ र हौ साथी हो है। त्यही माथि यस्तो बाटोमा बल्ल तल्ल ल्याइ पुर्याएँ मैले। यस्तो चिप्लिन्छ कि अरूभन्दा चिप्लेर तल भिरतिर जाला भन्ने डर आएर एक त गाडी। तपाईँहरू आइपुग्नु भएको छ कि छैन यो ठाउँमा है? यस्तो ठाउँ पो छ त हौ, एकचोटि चिप्लेर गयो भन्दा गयो जिन्दगी। अझ योभन्दा अलिकति अगाडि डेन्जर छ, एकदम डेन्जर रहेछ है। म पनि फर the first time आइपुगेँ है यो ठाउँमा, यो डेस्टिनेसनमा चाहिँ म पनि फर्स्ट टाइम आइपुगेँ हो। यहाँ त गाडी एकै यताउता चिप्लेर होइन, टायर सायर पङ्चर अथवा केही भयो भने यहाँ त हारगुहार गर्ने ठाउँ पनि छैन त हौ। एकदम बिजोग खालको ठाउँ रहेछ नि त नि यार है। यस्तै छ, के गर्नु। अनि यहाँको भ्यू देख्न सक्नुहुनेछ तपाईँहरूले।
बब्बाल देखिरहेको छ है, पानी परेर बल्ल सफा भएको होला हौ अलिकति है, खतरै देखिरहेछ। के गर्नु, यस्तै यस्तै ठाउँमा है बाटो हेरी हेरी हिँड्नुपर्छ। दुई चारचोटि गाडी रोकेर होइन यसो चेक गरेर लाइट बालेर चेक गरेर खाल्टो के कस्तो छ भनेर लिएर आएको है। यो गाडी चाहिँ यस्तो ठाउँमा छ कि जङ्गलको सेपमा छ कि एकदमै। यहाँबाट चिप्लेको भने गाडी तलको गाडीतिर है। दिउँसो आइपुग्यो भए अझ राम्रो तरिकाले देख्थ्यो होला यो बाटोहरू है। यो बेलुकाको टाइम भएर चाहिँ अलिकति अप्ठ्यारो भयो है। यहाँ रिजोर्ट आउनेहरू लिएर आएको हो कि खासमा चाहिँ है। अनि के भन्ने अब यस्तै छ। अब टिप लागेपछि अब उठिहाल्यो है, अब उठेपछि त लिएर आउनु परिहाल्यो है। बाटो फेरि यस्तो छ, बाटोको हालत यस्तो छ। ल हौ साथी हो, बल्ल तल्ल है यो घरहरू भएको ठाउँमा आइपुग्यो, माथि जङ्गलको बाटो। त्यही माथि पानी परेर अघि यार जाँदाखेरि बाटै नदेखेर यस्तो बिजोगी हालतमा पुग्यो कि है। गाडी चिप्लेर अरूभन्दा गाडी चिप्लिँदा त केही फरक परेन, तर होइन डेस्टिनेसनमा नपुग्दा त केही फरक परेन कि मान्छेहरू हिँडेर पनि जान सकिन्छ होइन। तर के भन्ने अर्को के चिन्ता लागेको थियो भने मलाई चाहिँ गाडी चिप्लेर चाहिँ तल भिरतर्फ चाहिँ जाला भन्ने डर भएको थियो है। जान्न त्यो मैले सोचेको चिज भएन। ल है बल्ल तल्ल यो गाउँतिर आइपुगेँ है। खासमा म त्यो परको यो टुप्पोको डाँडामा पुगेको थिएँ है, यो टुप्पोको ठ्याक्क मुनि पुगेको थिएँ कि यो बत्ती एउटा मात्रै बलिरहेको उसमा। बाटो यस्तो खतरनाक रहेछ कि है, बाटो यस्तो खतरनाक रहेछ कि अब फर्किनु पर्ने हुन्छ है सरासर्ती है त। ल ल अहिले बल्खु चोकमा आएर बसिरहेको छु है, टक्कले यहाँनिर बसिरहेको छु। अनि यहाँबाट चाहिँ माथि अब सिमलटार यो सेतो गुम्बा जाने टिप ठ्याक्क लागेको छ है। यहाँबाट चाहिँ सेतो गुम्बा जाने टिप लागेको छ। अब यहाँबाट उठाएर हिँडिहाल्छु म है। खासमा उता पुल छेउमा हुनुहुँदो रहेछ पछाडि यो काउन्टरतिर, अनि सामानहरू छ कि भनेको त्यहीँ बस्दै गर्नु न, म हिँडेर आउँछु भन्नुभयो है। धन्यवाद त्यति भनिदिनु भएको म, नत्र त उहाँबाट घुमेर जानु पर्थ्यो नि त है, उहाँ पर पुगेर घुमेर जानु पर्थ्यो। ल अब यहाँबाट टिप लगेर माथि चढौँ, त्यसपछि भेटौँला है त। पानी चाहिँ वाइल्ड नै परेछ कि है पर्न चाहिँ। अघि त लास्टै जाँदाखेरि त गर्मी भइरहेको थियो यहाँ। पानीलाई चाहिँ माथि त्यो भत्केपाटी क्रस भएपछि माथिबाट भेट्यायो कि खासमा चाहिँ है, एकदम ठुलो पानी पऱ्यो। ल फाइनली यो सिमलटार सेतो गुम्बातिर पनि आइपुगेँ है। अहिले भने समय 8 बढी भइसकेको अवस्था छ है। पेट्रोल पम्पहरू पनि बन्द भइसक्यो कि 8 बजे त ठ्याक्कै बन्द हुन्छ है प्रायः जसो ठाउँमा। अब आज ढिलै भयो कि है, अनि त्यस्तै भयो, तेल पनि हाल्न पाएन। हेरौँ अब जाँदा जाँदै पेट्रोल पम्पहरू ओपन छ भने हालौँ, नत्र भन्दा सिधै रुममा लगेर राख्यौँ, भोलि हालौँ होइन। अब तेल त हाल्नुपर्ने हो, फेरि अब पेट्रोलको भाउ बढ्ने बेला भयो, 1 विक समथिङमा बढ्छ है। अब कसलाई के भन्ने, अब महँगी त्यस्तै छ है, के गर्नु। र त्यही हो आजको इन्कम भनेको चाहिँ अब के कति भएछ तपाईँलाई म स्क्रिनसट टक्कले राखिदिन्छु है। आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला है। के गर्नु, अब कहिलेकाहीँ दुःख सुख त्यस्तै हुन्छ साथी हो, त्यही भएर चाहिँ अब टाइममा निस्क्यौँ कमाउन, टाइममा सुतौँ है। अहिलेको समय भनेको एकदमै खराब चलिरहेको हुन्छ है, कहाँ बेला के हुन्छ के थाहा नै हुँदैन। सो त्यही हो, ल है त, गुड नाइट, बाई बाई, भेटौँला भोलिको दिनमा है त। यो चाहिँ बाटो ग्राभेल गरेको रहेछ है। बिहान के अरे ग्राभेल गर्दै थियो क्या अरे, अहिले त यस्तो हिलो भएर आएको रहेछ कि पानी परेर हो है। बिजोगी हालतमा छ, बिजोगी हाम्रो नेपालको। अब एकैचोटि पिच हुन्छ होला है यो र उता त्यो फाइगा चोकसम्म पिच हुनु पर्यो मस्तले है, दामी तरिकाले।